Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ खेमराज रेग्मीसँग। उहाँसँग निकै लामो समयको प्रशासनको अनुभव रहेको छ, गृह सचिव पनि भइसकेको मानिस र त्यहाँबाट रिटायर्ड भइसकेपछि ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल हाँकेको मान्छे। नेपाल आज भ्रष्टाचारले चूर्ण भयो, खत्तमै भयो भनेर बहसहरू भइराखेको छ। संसदमै चर्चा भएको विषयलाई ध्यान दिने हो भने माओवादीकै एकजना सांसदले बोलेको सुनिएको छ, यो सरकार आइकन भ्रष्टाचारका फाइलहरू चाहिँ खुलेको छैन भनेर। सिन्धुलीका सांसदले बोलेको कुरालाई हामीले पत्याउनु पर्ने हुन्छ। अहिले गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, उहाँको सहकारी ठगी प्रकरणमा नाम मुछिएको छ भनेर संसदीय समिति छ। त्यसभन्दा अगाडि गृहमन्त्री नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो। उहाँ हुँदाखेरि बालुवाटार काण्डदेखि लिएर भुटानी शरणार्थी काण्डदेखि लिएर थुप्रै काण्डका फाइलहरू खोलिएका थिए र ती फाइलहरू अघि बढेका थिए, अहिले बन्द रहेका छन्। रवि लामिछाने भ्रष्टाचारमा शून्य सहनशीलता, पुराना पार्टी जस्तो हामी होइन भनेर आएको मान्छे हो। 21 सिट त्यसकारण उहाँले जितेको हो। तर फाइलहरू किन खुलिरहेका छैनन्, एउटा महत्त्वपूर्ण प्रश्न रहिराखेको छ। र सरकारको अहिले ताला चाबी केपी शर्मा ओली एमाले अध्यक्षको हातमा छ, तर केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्तिहरू प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीका निकट सहयोगीहरूलाई चिड्याउने प्रकारको छ, रासोपालाई, रासोपाका नेताहरूलाई चिडाउने प्रकारका छ, किनभने व्यक्तिगत टिप्पणी गर्नुभएको छ उहाँले शिक्षा मन्त्रीमाथि। हुँदा हुँदा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहसँग उहाँ भिडेर, आफै भिडेर बसिराख्नु भएको छ। यो कुराले के सङ्केत गरिराखेको छ, आज हामी यसबारेमा अलिक विस्तारपूर्वक चर्चा गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद छ।
सर, यो प्रचण्डकै सरकार थियो, तर त्यहाँ गृहमन्त्री चाहिँ नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो।
हजुर।
उहाँ हुँदाखेरि चाहिँ यो नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खुल्यो, बालुवाटार काण्डको फाइलहरू खुलेर अरू फाइलहरू पनि खुल्ने क्रममा रहेका थिए। ती कुराहरू खुल्छन् भनेर उहाँले पटक पटक बोलेको थियो। मन्त्रालय हेरफेर भयो, उहाँको अर्कै मन्त्रालय भयो, गृहमन्त्री रविजी हुनुभयो। अहिले तपाईँलाई यो कुरा गरिरहँदाखेरि संसदमा माओवादीकै सांसद राजन दाहालले बोलेको सुने मैले, सिन्धुलीको, यो सरकार आइकन भ्रष्टाचारका फाइलहरू चाहिँ पर्याप्त मात्रामा खोलेनन् है भनेर सङ्केत उहाँको रवि लामिछानेप्रति हो कि आफ्नै प्रधानमन्त्री प्रचण्डप्रति हो थाहा छैन, तर उहाँले मुखरित गर्नुभएको छ। तपाईँले हेर्दाखेरि चाहिँ भ्रष्टाचारको फाइल अहिले अचानक रविजी गृहमन्त्री भएको बेलामा झन् खुल्नुपर्ने, किन ती फाइलका पोकाहरू खुलिरहेका छैनन्?
धन्यवाद छ प्रकाशजी। अब मूलत कुरो के हो भने गृह मन्त्रालय भनेको मुलुकमा सुशासन कायम गर्ने एउटा चाहिँ प्रमुख मन्त्रालय हो। साँच्चै भन्ने हो भने यो चाहिँ सरकारको भनौँ अथवा चाहिँ प्रधानमन्त्रीको दाहिने हात हो गृह मन्त्रालय भनेको। र वास्तवमा यो गृह अब त्यो के हुन्छ भनेर भन्नु होला भने भ्रष्टाचार नियन्त्रण नगरिकन सुशासन कायम हुन सक्दैन। सुशासन कायम गर्नको लागि भ्रष्टाचार नियन्त्रण गर्न अत्यावश्यक छ। अब त्यो चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न त्यसैले सक्छ जो मान्छे आफू चाहिँ है कि त्यो चाहिँ सदाचारी छ, अर्थात्
शुद्ध छ।
शुद्ध।
शुद्ध छ, आफू चाहिँ भ्रष्टाचारमा मुछिएको छैन, आफ्नो उसको चरित्रप्रति चाहिँ मानिसहरूले चाहिँ हैन औलो उठाएको अवस्था छैन भने त्यो बेलामा बल्ल उसमा के हुन्छ भने आत्मबल हुन्छ र त्यो चाहिँ जो चाहिँ भ्रष्टाचारीहरू छन् तिनीहरूमाथि कारवाही गर्ने नैतिक साहस हुन्छ। जो मान्छे आफै कमजोर छ, आफैमाथि विभिन्न आरोपहरू लागेका हुन्छन् र ती आरोपबाट सफाई पाइसकेको अवस्था पनि छैन, विभिन्न प्रमाणहरूबाट आफै दोषी हो भन्ने कुराको चाहिँ प्रमाणहरू बजारमा छ्यालबेल्ती देखिन्छ। एउटा प्रमाण होइन, दुईटा प्रमाण होइन, हैन? जनताहरूले आवाज उठाएका छन्, निवेदन दिएका छन्, रुवाबासी गरेका छन् चाहिँ मुख्य चाहिँ जो यो चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने हो, जो ठगहरू अथवा चाहिँ हैन अनियमितता गर्ने छन् तिनीहरूलाई कारवाही गर्नुपर्ने हो। त्यो मान्छे स्वयं त्यसमा मुछिसकेपछि उसबाट न्याय पाइन्छ भन्ने कुराको चाहिँ कसैले पनि आशा गर्दैन। त्यसो हुनाले सबभन्दा ठुलो दुर्भाग्य के भइदियो भने अहिले प्रचण्ड सरकारमा चाहिँ गृह मन्त्रालय जस्तो अत्यन्त महत्त्वपूर्ण र अत्यन्त संवेदनशील मन्त्रालयमा एउटा चाहिँ स्टन्ट मचाएर तत्काल चाहिँ स्याबासी लिने अथवा चाहिँ आहा भन्ने चाहिँ बनाउने, तर परिणाममा केही नआउने त्यस्तो काम गरेर चाहिँ हैन आफ्नो चाहिँ त्यो कार्यक्रमहरू अगाडि बढाउने यस्तो प्रवृत्तिको मान्छे आएको कारणले गर्दाखेरि वास्तवमा मुलुकमा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने कुनै किसिमको चाहिँ रूपरेखा देखिएन।
यहाँनिर रविजीको पर्सनल कमिटमेन्टले भ्रष्टाचार नियन्त्रण गर्नको लागि कति मद्दत गर्छ?
अनि यस्तो भयो, उहाँकोले गर्दैन त्यो। मैले भने नि अघि नै भने, भ्रष्टाचार नियन्त्रण गर्नलाई त्यो भ्रष्टाचार नियन्त्रण गर्ने मान्छे आफै शुद्ध हुनुपर्छ।
मतलब रविजीमाथि प्रश्न उठ्यो, उहाँले अब भ्रष्टाचार नियन्त्रण
उठ्यो, गर्न सक्नुहुन्न, किनभने मैले अघि नै भने उहाँमा आत्मबल पनि छैन, नैतिक बल पनि हुँदैन, नैतिक साहस पनि हुँदैन।
उहाँले चाहेर अब म नियन्त्रण गर्छु भ्रष्टाचार भन्नुभयो भने
सक्नुहुन्न उहाँले। किन भनेर भन्नु होला भनेदेखिलाई चाहिँ
उहाँको हात कसले रोक्छ?
होइन, त्यो के हुन्छ भने त्यो चाहिँ आत्मबल नभएको मान्छेलाई चाहिँ त्यो आफैले रोक्या हुन्छ। त्यो चाहिँ तपाईँको खुट्टा कामिहाल्छ है कि।
ए
जस्तो उहाँले केही पनि गर्न सक्नु भएको छैन नयाँ सरकारमा आइसकेपछि। जस्तो बरु तपाईँले सुरुमै भन्नुभयो योभन्दा पहिलाको चाहिँ गृहमन्त्रीजी होइन, नारायणकाजी श्रेष्ठजीले आँट्नु भएको र उहाँले चाहिँ वास्तवमा त्यो आफ्ना चाहिँ जुन चाहिँ संयन्त्रहरू छन् त्यो संयन्त्रलाई चाहिँ तिमीहरू निर्भीक भएर निश्चिन्ततापूर्वक चाहिँ काम गर्नु, तिमीहरूको पछाडि म छु भनेर चाहिँ ढाडस दिनुभएको थियो हगि।
नारायण काजी
र उनीहरूमा पनि के भने हामी चाहिँ अन्यायमा पर्दैनौँ, हाम्रो सुरक्षा छ भन्ने खालको अनुभूति चाहिँ देखिन्थ्यो।
भनेपछि रविजीलाई रोक्ने भनेको रविजीकै कर्तुतले रोक्ने भयो।
उहाँको आफ्नै चाहिँ जुन चाहिँ क्रियाकलापहरू थिए त्यही क्रियाकलापहरूले उहाँको हातखुट्टा बाँधिदिएको छ।
तर चुनावभन्दा अगाडि उहाँका कमिटमेन्टहरू हेर्ने हो भने यी पुराना पार्टी, यी पुराना नेता, यो पुरानो संयन्त्र, यो केही पनि काम लाग्दैन। यिनीहरूसँग कुम जोडेर म हिँड्दिनँ, यिनीहरूसँग म काम गर्दिनँ, हामी अलग्गै काम गर्छौँ र त्यो के काम भने भ्रष्टाचारलाई नियन्त्रण गर्छौँ। उहाँको मूल मुद्दा त यही नै हो, होइन?
हो,
त्यही भनेर उहाँ अहिले दोस्रो पटक उप प्रधानमन्त्री एवं गृहमन्त्री हुनुहुन्छ। तपाईँको गृह मन्त्रालयमा बसेको अनुभव छ, सचिव भएर बसेको अनुभव छ। एउटा गृहमन्त्री, अघि तपाईँले भनिहाल्नुभयो, जब ऊ शुद्ध छ उसले नियन्त्रण गर्न सक्छ भ्रष्टाचार, शुद्ध छैन उसको खुट्टा लगलगी काम्छन् भने।
कामिहाल्छ, हातै कामिहाल्छ त्यो चाहिँ। किनभने त्यो चाहिँ आत्मबल र नैतिक बल भनेको मान्छेलाई चाहिँ होइन साहसी बनाउनुको लागि चाहिँ ज्यादै ठुलो चाहिँ त्यो चाहिँ औषधिहरू हो त्यो चाहिँ।
गृह मन्त्रालयमा पुगेको राजनीतिक मान्छे जो मन्त्रालय हाँक्छ गृहमन्त्री, ऊ कति बलशाली शक्तिशाली हुन्छ?
होइन, त्यो चाहिँ त मैले भने नि इन्डियामा हेर्नुहोस् न, नेहरूभन्दा चाहिँ वल्लभभाइ पटेल चाहिँ बढी शक्तिशाली थिए भन्ने हामीले पढ्छौँ। गृह मन्त्रालय भनेको त्यस्तो वास्तवमा चाहिँ जुन राज्य सत्ता छ, राज्य सत्तालाई सञ्चालन गर्ने मुख्य केन्द्र भनेको चाहिँ गृह मन्त्रालय हो। त्यसो हुनाले ऊ के हुनु पर्यो भनेदेखिलाई उसमा चाहिँ दुई चारवटा गुणहरू चाहिँ हुनु होइन अति आवश्यक छ।
ऊ बलशाली हुन्छ, शक्तिशाली हुन्छ, तर आत्मबल उसको बलियो हुँदैन।
हुन्छ हुन्छ। मुख्य कुरो के हो भने सबभन्दा ठुलो कुरो ऊ आफै इमान्दार हुनु पर्यो।
रविजी अहिले कति बलशाली शक्तिशाली हुनुहुन्छ?
होइन, त्यो देखिएन, त्यो देखिएन। उहाँले गरेका कैयौँ निर्णयहरू चाहिँ फेरि तुरुन्तै वापस अथवा फिर्ता लिने कामहरू भएका छन्, होइन?
उहाँ आफै चाहिँ अलिकति के इगोइस्टिक भइराख्नु भएको छ?
होइन, यस्तो हो, उहाँ चाहिँ के रहेछ भने स्टन्टबाजी गर्न चाहिँ खुब मन पराउनु हुँदो रहेछ, होइन? यस्तै हाउ गरेर ठुल्ठुला कुरा गरेर, होइन, असम्भव कुराहरू तर हो कि हो कि भन्ने पारेर, होइन? जस्तो मैले चाहिँ धेरै पटक भनेको छु, यिनीहरू के भन्छन् भनेदेखिलाई 46 साल यतापट्टिका सबै भ्रष्टाचारका मुद्दाहरू चाहिँ का फाइलहरू हामी पल्टाउँछौँ भन्नु। तिनीहरूको उसमा पनि थियो, त्यो के अरे यो कार्यक्रममा पनि चाहिँ न्यूनतम साझा कार्यक्रममा पनि थियो। सम्भव छ? सम्भव छ? हगि सम्भव नहुने कुराहरू भनेर पपुलर कुरा, पपुलिस्ट एकदम त्यो मान्छेले पत्याउँछन् पनि ओहो, तर उनीहरूले हिसाब गर्दैन कतिजना सचिवहरू भए, कतिजना मन्त्रीहरू भए, होइन, कतिजना चाहिँ विभागका प्रमुखहरू भए, कतिजना चाहिँ जीएमहरू भए, तिनीहरूले कति कमाए भनेर तिनीहरूको फाइलहरू खडा गरेर एक एक गरेर हेर्दाखेरि कति समय लाग्छ?
भनेको यो पपुलर कुरा, तर
उनीहरूले कहिले विचार गरेका छन्
ए 46 सालदेखि यताको साँच्चै अध्ययन गरौँ न त भन्ने हो भने पनि त्यो महाभारतै हुन्छ।
भन्ने हो भने सम्भवै छैन। महाभारतै छ। अझ साँच्चै इमान्दारीपूर्वक गर्ने हो भने त शेरबहादुर देउवाजीको पालामा भैरव लम्सालको चाहिँ एउटा आयोग बनाएको थियो, हो होइन?
हो, लम्साल आयोग
त्यसले दिया छ केही चाहिँ अकुत सम्पत्ति कमाएका, एउटा चाहिँ आफ्नो चाहिँ आय स्रोतभन्दा बढी कमाएका व्यक्तिहरू यी हुन् भनेर एउटा चाहिँ दिएको थियो। तर त्यसमा पनि के गरियो त भनेर भन्दाखेरिलाई तत्कालीन राज्य सत्ताको प्रभावमा परेर चुनी चुनी चाहिँ यसो 10-12 जना मान्छेहरूलाई मुद्दा चलाइयो, बाँकीहरू त्यत्तिकै छोडियो।
भनेपछि
भने यदि उहाँहरूले चाहने हो भने त त्यही प्रतिवेदनमा दिएका बाँकी मान्छेहरूको चाहिँ फाइल खोलेर पनि सुरु गर्न सकिन्छ।
यो पपुलिस्ट कुरा हो,
यो मस्ट पपुलिस्ट कुरो हो, जनताले विश्वास गरिहाल्ने, ओहो यत्रो ठुलो कामहरू चाहिँ गर्न लागे भनेर, होइन? तपाईँले भन्न सक्नुहुन्छ हाम्रो मुलुकलाई चाहिँ हामी 2 वर्षभित्र स्विजरल्यान्ड बनाउँछौँ, जापान बनाउँछौँ भनेर भन्न सक्नुहुन्छ। मान्छेहरूले ओहो बनाइहाल्छन् कि त भन्ने एकछिनलाई विश्वासमा भ्रममा पर्न पनि सक्छन्, तर सम्भव छ?
पर्न सक्छन्। तर
त्यसको लागि कति स्रोत साधन, होइन, र चाहिँ सोचका चाहिँ आवश्यकता पर्छ।
रविजी गृहमन्त्री भएर आइसकेपछि दुई तिनजना मान्छेहरूको कस्टडीमा गयो, रिहा भयो। एकजना कृष्णबहादुर महरा सुनकाण्डमा उहाँलाई त्यो 9 किलो सुनकाण्ड भेप प्रकरणमा उहाँलाई पक्राउ गरियो, पछि छोडियो।
हजुर, हो
अरुण चौधरी बाँसबारी काण्डमा उहाँलाई चाहिँ 2-3 दिन हिरासत राखियो, त्यसपछि छाडियो। पछिल्लो उदाहरण दिने हो भने कैलाश सिरोहिया, होइन?
हो।
यसलाई फाइल खोलेको भन्नुहुन्छ कि यसलाई फाइल नखोलेको भन्नुहुन्छ?
अनि यो त यस्तो हो, यो त्यो चाहिँ जस्तो बाँसबारीको जग्गा सम्बन्धमा त्यो विवाद चलिराखेकै थियो, मिडियाले त्यो कुरालाई बाहिर एक्सपोज गरिराखेकै थिए, होइन? अब त्यसलाई त्यो कुनै त्यहाँ रातारात मान्छेलाई चाहिँ पक्रेर ल्याएर थुनेर कारबाही गराउनु पर्ने स्थिति पनि होइन। त्यो सरकारी जग्गा हो, त्यसमा चाहिँ कसले बदमासी गरिरहेको छ जम्मै चाहिँ ल्याउने जस्तो अख्तियारले गर्छ। पहिले मान्छे समात्दैन के, भाग्ने, प्रमाण नष्ट गर्ने भन्ने भयो भने समातेर ल्याएर थुनेर पनि कारबाही गर्छ, होइन भने पहिला प्रमाणहरू बटुल्छ, सबै प्रमाण बटुलेर यहाँ बदमासी भएको छ भन्ने भएपछि बल्ल सम्बन्धित मान्छेलाई बोलाउने, बयान लिने, होइन, अनि थप प्रमाणहरू खोज्ने कुराहरू हुन्छ।
यो गृह प्रशासनको पुरानै नीति हो, पहिला अनुसन्धान गर्ने।
पुरानै नीति हो यो चाहिँ, पहिला अनुसन्धान गर्ने र त्यो कुरामा के हुनु पर्यो भने त इस्ट्याब्लिस हुनु पर्यो। यो चाहिँ
तर अहिले त के देखियो भने, अब यो कहिलेदेखि भयो म ठ्याक्कै सम्झन्न, तर अहिले त कस्तो देखियो भने पहिला झ्याप्प समातेर थुनिहाल्ने, अनि ल भन त कुरा के हो भनेर अनि सुन्ने, पहिला थुन्ने अनि सुन्ने।
थुनिहाल्ने भन्ने, होइन, हो यो हो।
यो कसरी यो बदलियो?
होइन, यो चाहिँ के भयो भनेदेखिलाई यस्तै हो, काम देखाउने चाहिँ होडबाजी, पपुलिस्ट हुने होडबाजीले गर्दाखेरि यो फलाना पक्ड्यो भनेपछि त ओहा क्या बात, काम गर्यो भन्यो, तर त्यहाँ चाहिँ न ऐनको चाहिँ न कानुनको न नियमको, न एउटा चाहिँ मानव अधिकारको कुनै कुराको हेक्का राखिएन त्यहाँ चाहिँ।
यो तिनवटा जुन कुरा गऱ्यौँ नि हामीले होइन, तिनजनालाई समातेर पछि छोडिएको कुरा गऱ्यौँ नि, यसमा रविजीलाई पर्सनल क्रेडिट जाने अथवा ए फाइल त खोल्यो नि है गृह मन्त्रालयले भन्ने ढङ्गको हुन्छ कि हुँदैन?
हजुर, होइन, यो एकदम मैले भने नि गलत कुरा हो। जस्तो अहिले भनौँ न तपाईँले त्रिभुवन विश्वविद्यालयका कैयौँ जग्गाहरू चाहिँ होइन व्यक्तिले चाहिँ उपभोग गरेर खाछन्, सरकारी जग्गा हो त्यो त एक हिसाबले, किनभने सरकारले अधिग्रहण गरेर लिएर टियुलाई चाहिँ उपभोग गर्न दिएको हो।
हो,
अनि अहिले ती पहिला ती सबै मान्छेलाई समातेर लिएर आएर थुन्ने अनि त्यहाँबाट तपाईँले बयान गराउने होइन, कसले कुन कुन मान्छेले कहाँको जग्गा चाहिँ हडपेका हुन् त्यसलाई चाहिँ होइन पहिला चाहिँ बयान लिन पर्यो अनि त्यसपछि बल्ल थुन्न पर्यो। त्यो चाहिँ
भनेपछि यो रविजीको गृह मन्त्रालयको एक्सनको तरिका नै गलत भयो। त्यसपछि
लाउरे पारा भयो। यो चाहिँ देखाउने तत्काल क्षणिक प्रभाव पार्ने, त्यसले वास्तवमा ऐनको कानुनको चाहिँ त्यसको मर्म भन्छ नि, मर्मको र मानव अधिकारको चाहिँ
यसको अर्थ के? रविजीलाई गृह मन्त्रालय अथवा मन्त्रालय सञ्चालन गर्ने तौर तरिका थाहा नभएर हो?
बिल्कुलै नभएको हो। किनभने पहिलोपटक त उहाँ त त्यो पासपोर्ट विभागमा नि होइन जाँचबुझ गर्न जानुभएको थियो, थाहा रहेछ त्यो त परराष्ट्र मन्त्रालय अन्तर्गतको नि अध्यागमन के अरे होइन पासपोर्ट विभाग चाहिँ राजधानी विभाग चाहिँ थाहा रहेछ, थाहा रहन्छ नि।
हो, जानुभएको थियो। हो त मन्त्री म होइन, मन्त्रीलाई थाहा छैन भने सचिवजीले त्यहाँनिर मद्दत गर्नु।
अनि उहाँले एकैचोटि के गर्नुभयो होइन, यस्तो भयो। अब यो के हुन्छ भनेदेखिलाई यस्ता सन्का खालका चाहिँ मन्त्रीहरूसँग चाहिँ मान्छेहरू सुरुमै भिड्न चाहँदैनन् होइन। हामीहरू जस्ता भए कहिलेकाहीँ भिडिन्छ भने तैपनि कहिलेकाहीँ त हेरौँ, अझ 2-4 दिन यसको चुरीपुरी हेरौँ होइन के गर्दै रहेछ, अति नै गर्न थाल्यो भने यसलाई चाहिँ ब्रेक लगाउनु पर्ला, होइन भनेदेखिलाई नबोली नबोली यसलाई चाहिँ ठिक गर्नुपर्छ भन्ने हुन्छ।
ए त्यहाँ
त्यो हामीले बेहोर्या कुरो हो,
सचिव र मन्त्रीको बिचमा सुरुमै त्यसरी तालमेल।
सुरुमै गर्नु हुँदैन त्यो चाहिँ, कसैले पनि गर्दैन,
ए बुद्धिमान मन्त्रीले चाहिँ सचिवजीसँग सल्लाह लिन्छ।
सल्लाह लिएर गर्छ होइन। अब आफै कुनै चाहिँ बाहिरका चाहिँ उनका सल्लाहकार होलान् अथवा चाहिँ पिएसिए होलान्। अधिकांश त के हुन्छन् भने मैले धेरै उ गरेँ पिएहरू राजनीतिक रूपले उसको चाहिँ पछि चाहिँ त्यो पुच्छर लाएर हिँडेका मान्छेहरूको सल्लाह लिएर अनि यस्ता कामहरू गर्छन् सस्तो लोकप्रियताको लागि।
उनीहरूलाई एउटा के छ भने हामीले केही काम गरेर देखाउनुपर्छ, हामी काम गर्न आएको हो, यो हाम्रो प्रशासन यन्त्र चाहिँ यस्तो ढिला छ, यस्तो सुस्त छ र यसले जेसुकै कुरा पनि नियमले मिल्दैन भनेर अल्मल्याउँछ मात्रै भन्ने एउटा भ्रम छ नि राजनीतिक कर्मीहरूमा।
त्यो पनि गलत हो। त्यो के हो भनेदेखिलाई आफ्नो नियत खराब भएपछि अनि यी सबै कुराको चाहिँ दोषारोपण गर्ने हो। म तपाईँलाई उदाहरण दिन्छु नि, स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य राज्य मन्त्री भए उमेश श्रेष्ठ हो, यो चाहिँ कोभिडको बेलामा होइन 100-150 खोपहरू एक दिनमा चाहिँ मुस्किलले दिइन्थ्यो।
हो बेलामा।
तर तिनै कर्मचारी हुन्, तिनै डाक्टर हुन्, तिनै नर्स हुन्, तिनै चाहिँ स्वास्थ्यकर्मी हुन्। एक दिनमा 3 लाखभन्दा बढी डोज चाहिँ होइन त्यो के अरे कोभिडको चाहिँ इन्जेक्सन दिने व्यवस्था मिलायो। सबभन्दा ठुलो कुरो के हो, तिनीहरूसित सहयोग लिने हो, माध्यम हुन्, साधन हुन् कर्मचारी भनेको त। कसैले पनि नाइ नास्ति भन्दैन। राम्रो काम गर्न थाल्यो भनेदेखिलाई यसमा मैले चाहिँ कुनै ऊ झिकेँ अडङ्गा लगाएँ भनेदेखिलाई चाहिँ मेरो खैरत छैन भन्ने कुरो कर्मचारीले बुझ्छ। त्यति चाहिँ
ए रविजी आयो, यो मान्छेलाई ठिक लाउनुपर्छ भनेर कर्मचारी यहाँदेखि नै यसरी हात राखेर बस्या हुँदैन।
होइन, बिल्कुलै होइन है कि। त्यसो हुनाले कर्मचारी भनेको चाहिँ नेताले उनीहरूसित काम लिन सक्ने खुबी हुनु पर्यो, त्यो क्षमता हुनु पर्यो।
गृहमन्त्रीले चाहिँ खुब पावरको मिसयुज गर्छ भन्छन् नि होइन?
बिल्कुलै
एउटा जस्तै एउटा अनुभव तपाईँको सुनौँ न, जस्तै त्यहाँनिर सचिवले मन्त्रीको हात बाँध्न सक्छ कि सक्दैन?
होइन। यस्तो हुन्छ कैयौँ कुराहरू जुन कुरामा चाहिँ होइन, म तपाईँलाई भनौँ न, जस्तो मन्त्री परिषदमा निर्णय लिएर जानु पर्यो होइन, गलत कुरो छ भने सचिवले यो हुँदैन हजुर भन्छ, अडान लिन्छ, यसले यो संस्थाको फाइदा छैन अथवा मन्त्रालयको भनौँ इन्स्टिट्युसनलाई यसले चाहिँ आघात पुर्याउँछ, यो गर्नु हुँदैन भन्ने हुन्छ होइन, यो गर्नुहोस् जसरी पनि भनेर भनिसकेपछि अनि त्यहाँबाट सचिवले चाहिँ कि उसलाई चाहिँ असहगै गर्छु भनेर हिँड्नु पर्यो? होइन भनेर भनेदेखिलाई चाहिँ ल यो गर्नु हुँदैन, त्यही पनि म चाहिँ होइन तपाईँको चाहिँ अब भनाइलाई यसले राम्रो गर्दैन भनेर मैले एकपल्ट त्यस्तै परेको छ।
ए
यो मान्छे चाहिँ स्वास्थ्य मन्त्रालयमा हुँदाखेरि है कि यो मान्छे फलानु ठाउँको लागि ठिक छैन भनेर मैले अडान लिएँ, सम्झाएँ मन्त्रीलाई। उनी चाहिँ कन्भिन्स पनि भए, तर चाहिँ होइन यो माथिबाट आएको भन्ने भयो। त्यो उनीहरूको पोलिट ब्युरोबाट आउँदो रहेछ त्यतिखेर नि होइन, पोलिट ब्युरो कि राज्य व्यवस्था समिति के भन्ने थियो।
ए
अनि मैले चाहिँ लास्टमा चाहिँ के गरेँ भने त्यो मलाई मनले नमानेको कुरा यो हुँदैन हजुर, यसले गलत हुन्छ, यो चाहिँ त वास्तवमा मुलुक यो हिसाबले यो चाहिँ प्रोजेक्ट ल्याएको हो, यसको उद्देश्य यो हो, यसले यसमा यस्तो मान्छे हुनुपर्छ, यो तपाईँहरूकै मान्छे होस् तर यो योग्यता क्षमता भएको हुनुपर्छ भन्ने भयो। उहाँले मान्नु भएन। अनि मैले टिप्पणी लेखेँ, एक पेजभन्दा बढी लेखेको छु, यति लामो। मेरो चाहिँ भनौँ न सचिवको कार्यकालमा सबभन्दा बढी लामो चाहिँ टिप्पणी छ है कि।
ए टिप्पणी।
लास्टमा के भयो, मैले चाहिँ त्यो कुरा चाहिँ नाम राखिनँ त्यो मान्छेको, त्यो नियुक्ति गर्ने मान्छेको चाहिँ। अनि उहाँले चाहिँ यो त भएन नि कसो गरौँ भनेर भन्नुभयो। होइन ठिक छ, तपाईँले आफैले नाम राख्नुहोस् अनि त्यहाँबाट क्याबिनेटमा पठाऊँ भने। अनि त्यहाँबाट मैले सिकाएँ, तर म चाहिँ त्यसमा चाहिँ किनभने मेरो अन्तरात्माले मानेन, यसले चाहिँ मुलुकको हित गर्दैन, त्यो इन्स्टिट्युसनको हित गर्दैन,
ए भनेको मन्त्रीले जबरजस्ती गर्छन्, पेल्न खोज्छन्, त्यहाँनिर सचिवले आफ्नो अडान लिने हो भने बेग्लै कुरा।
गर्छन् हो अडानली हो। कैयौँ कुरा के हुन्छ भने
अहिले मलाई एउटा लागेको कुरा हुन्छ चाहिँ सर, अहिले रविजी गृहमन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँको नागरिकताको काण्ड त मिल्यो क्या अरे, पासपोर्टको काण्ड मिलेको छैन, बाँकी नै छ जस्तो लाग्छ।
मिल्यो, बाँकी नै छ
अहिले आयो सहकारीको काण्ड, बजारभरि चर्चा, संसदभरि चर्चा, सडकभरि चर्चा के भयो भने ए गृह मन्त्रालय किन गएको भने त्यहाँ फाइल मिलाउन गएको भनेर। सचिवले नाइ भन्यो भने त नहुने रहेछ नि त, मन्त्रीले कसरी मिलाउन सक्छ यस्ता फाइलहरू?
हजुर। होइन यस्तो हो, त्यो कुरो के हो भन्नु होला भने जस्तो त्यो सचिवले त्यहाँ मिलाइहाल्ने कुरो छैन नि त्यो। त्यो त के हो भने पुलिसले अनुसन्धान गर्ने विषय हो। जस्तो उहाँकै बारेमा पोखराको चाहिँ सूर्य दर्शन हो कि के हो होइन, त्यहाँ चाहिँ रविजीको बारेमा चाहिँ पूरक उजुरी पर्यो, त्यो बारेमा अनुसन्धान गर्नु भनेर चाहिँ तत्कालीन गृहमन्त्रीलाई चाहिँ सिआइबीलाई चाहिँ निर्देशन दिनुभयो। ऊ गयो, हेऱ्यो, जाँचबुझ गर्यो, जम्मै उहाँका चाहिँ कैफियतहरू पनि देखिए। तर के भयो, ल यो चाहिँ फाइल अगाडि नबढाउलास् भन्ने भयो, त्यत्तिकै चाहिँ गुपचुप राखियो। हालाकि त्यो बाहिर आयो। अब अहिलेको जमाना त यस्तो छ कि कुनै कुरा पनि गोप्य रहने स्थिति नै छैन, रोकेर रोकिने स्थिति नै छैन होइन, बाहिर आएको छ।
रोकेर रोकिन्न,
तर के भयो, त्यसमाथि कारवाही भएन। कसले रोक्यो त भन्दाखेरि आइजिपीलाई प्रेसर गरियो अथवा सिबिआईको प्रमुखलाई प्रेसर गरियो, त्यहाँका पुराना चाहिँ सिआइबीका चाहिँ जसले त्यो जाँच गरेका थियो प्रमुखहरू, अनुसन्धान गर्ने अधिकृतहरू चाहिँ रातारात सरुवा गरिए।
मतलब मन्त्रीको प्रभाव भयो।
मन्त्रीको प्रभाव हो।
मन्त्रीले ठाडो रूपमा निर्देशन दिएपछि प्रहरीले चाहिँ सरक्कै मान्छ।
नमान्नु पर्ने हो वास्तवमा, मान्नुपर्छ भन्ने छैन। वास्तवमा आदेश भनेको के हो भने कानुन सम्मत छ भने मान्ने हो, कानुन विपरीत छ भने न सचिवले न कुनै चाहिँ संयन्त्रको प्रमुखले मान्ने हो।
मन्त्रीले प्रभाव देखाएर आफ्ना फाइलहरू, आफ्ना कर्तुतहरू लुकाउन चाह्यो भने ती फाइलहरू च्यातचुत पार्ने, रफादफा गर्ने सक्छ।
अब त्यो चाहिँ त्यही त, अब जस्तो सिआइबीमा चाहिँ उहाँका चाहिँ रिपोर्टहरू चाहिँ छन् भने र त्यो फाइल गायब गर भनेर भन्ने होइन। अहिले उहाँ सत्तामा अब त्यो नभएको हुने भयो, त्यो चाहिँ जुम्ला हुम्ला ल जागिरै नखोसे पनि जुम्ला हुम्ला पठाइदियो होइन। अनि ऊ त जुम्ला हुम्ला जान भन्दा त त्यहाँ बरु चाहिँ फाइल लुकाउन तयार हुन्छ।
एउटा मलाई अचम्म लागेको कुरा चाहिँ रविजीले संसदमा बोल्दाखेरि अहिले निकै बहसमा आइरहेको छ, कङ्ग्रेसले त्यसको जवाफ मागिरहेको छ। सांसद हुने, नेता हुने, सूचना बेच्ने, उहाँले सम्बोधनको क्रममा त्यो वाक्य बोल्नुभयो। कसले बेच्यो सूचना, यसको जवाफ चाहियो भनेर सभामुखजीलाई रुलिङ गर्नुहोस् भनेर काङ्ग्रेसले भनेछ। यो सूचना गृह मन्त्रालयलाई कति हुन्छ?
अब यस्तो हो, अब त्यो के सूचना हो होइन, कुन मन्त्रालय, रक्षा मन्त्रालयको सूचना हो कि गृह मन्त्रालयको सूचना हो कि त्यो चाहिँ परराष्ट्र मन्त्रालयको चाहिँ सूचना हो कि त्यो मान्छे त्यतिखेर चाहिँ ती मन्त्रालय सबभन्दा बढी संवेदनशील भनेको यिनै तिनवटा मन्त्रालयहरू हुन्छन् होइन। एउटा चाहिँ गृह मन्त्रालय, रक्षा मन्त्रालय, सूचना बेच्ने भन्ने कुरामा के अथवा के हुनु पर्यो भने क्याबिनेटमा बसेर क्याबिनेटले गोप्य राख्ने भनेर गरेका निर्णयहरू, जस्तो भनौँ हात हतियार किन्ने, यति किन्ने, त्यो बाहिर फ्ल्यासमा ल्याउनु हुन्न भन्ने छ। यो हतियार किन्ने बाहिर ल्याउनु हुन्न भन्ने छ होइन। त्यो समय नआउँदासम्मको लागि चाहिँ, किनभने त्यसको एउटा चाहिँ खराब असर पर्न सक्छ। परराष्ट्र नीति हामीले चाहिँ प्यालेस्टाइनसित कस्तो सम्बन्ध राख्ने, इजरायलसँग कस्तो सम्बन्ध राख्ने, कुन बेलामा चाहिँ सम्बन्ध चाहिँ अलिकति होइन हो, यी कुराहरू चाहिँ छन् भने त्यो बाहिर चाहिँ बेच्यो भनेदेखिलाई अनि त्यो चाहिँ के भयो, राष्ट्रद्रोह हो। त्यस्ता भएको छ कि छैन?
अब गृहमन्त्रीजीले नै बोल्नु भएपछि त भएको मान्नु पर्यो नि।
हो होइन, यस्तो हो कि उहाँको त के देखियो भनेदेखिलाई कुनै पनि चाहिँ न उहाँले अध्ययन गर्नुभएको छ, न त्यो फाइल पढ्नु भएको देखियो। जस्तो धनराजीकै पासपोर्ट सम्बन्धमा सर्वोच्च अदालतले सफाइ दिइसकेको छ, गलत हो, भएको छैन, उहाँले कुनै गल्ती गरेका छैन भनेर भनेको छ, तर उहाँले भन्दै हुनुहुन्छ। भनेपछि त के भयो भने त्यो चाहिँ नेपाली काङ्ग्रेसप्रति प्रतिशोध साध्ने हिसाब किताबहरूले सबै कुराहरू भनेको कुरा भए
विदेशीको एसेट भन्नुभयो नि उहाँले, होइन?
होइन। के हो विदेशको एसेट भनेको, कुन चाहिँ कुरो हो? सामान्यतया मैले भने नि अरू मन्त्रालयका नि होलान्,
सामान्यतया सांसदहरूले मन्त्रीहरूले यसरी सूचना लिक गर्छन्।
त्यसो सामान्यतया गर्दैनन्। त्यो किन गर्दैनन् भने अब कोही कोहीले गरे पनि होलान् होइन, गरे पनि होलान्, नगर्लान् भनेर भन्ने कुराहरू हुँदैन। अब तर त्यो के भन्दाखेरि कस्तो खालको सूचना हो, तर त्यो भनेको के भने राज्यद्रोह हो, राज्य विरुद्धको अपराध हो त्यो गर्नु भनेको
अब यदि गृहमन्त्रीले नै संसदको रोस्टरमा उभिएर बोलिसकेपछि यसलाई त आधिकारिक मान्नु पर्यो र तपाईँले भनिहाल्नुभयो यो राज्यद्रोह हो।
मान्नु पर्यो हो।
अब कुरा रह्यो कसले गर्यो भनेर पहिचान गर्ने कुरा रह्यो।
पहिला पहिचान गर्नु पर्यो, त्यो गरेको हो भने के सूचना गर्यो, ल ठिक छ, बाहिर उहाँले पनि भन्नुभयो भने यस्तो गोप्य सूचना थियो, फलानु चाहिँ सांसदले बाहिर यसलाई चाहिँ होइन सूचना बेच्यो र त्यसले मुलुकलाई यो यो चाहिँ घाटा पर्यो भन्ने कुराको पहिला चाहिँ विश्लेषण हुनु पर्यो, क्याबिनेटले पास गर्नु पर्यो, अनि कारवाही गर्नु पर्यो।
त्यसो भए गृहमन्त्रीजी के हचुवाको भरमा बोल्नु?
होइन, उहाँ त एकदम चाहिँ हचुवा भन्दा पनि के भन्ने, यो चाहिँ त त्यो अलिकति चाहिँ स्तरहीन तरिकाले चाहिँ संसदमा पेश हुनुभयो।
यो प्रकरणमा एउटा इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ एमाले अध्यक्ष केपी ओलीको छ। यो गिरिबन्धु टी स्टेटको कुरा जोडिएर आयो, त्यसमा चाहिँ नि त्यो फाइल किन नखोलेको, त्यो फाइलमा किन अनुसन्धान नगरेको, त्यसमा रासोपाको धारणा के हो, सरकारको धारणा के हो, यी कुराहरू संसदमा आवाजहरू उठिरहेका छ, सडकमा पनि उठिरहेका छ, मधुरो मधुरो गरी। बुलन्द रूपमा चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले उठाए, 10,000 करोड भनेर उनले अङ्क नै तोकेर लेखिदिए। उनका कानुनी सल्लाहकार ओम अर्यालले नै त्यो मुद्दा हालेको हुनाले सम्भवतः उनलाई यसबारेमा केही जानकारी पनि छ कि जस्तो लाग्छ। अब यो मुद्दा कहाँ पुग्यो भन्दाखेरि एमाले र बालेन शाहको लडाइँमा पुग्यो। यो कति उपयुक्त कुरा हो?
अब यो उहाँहरू दुईटाको जुहारी किन चल्यो, के कारणले चल्यो, अब त्यो कुराहरू चाहिँ आफ्नो ठाउँमा छ होइन। अब उहाँले 10,000 करोडको हिनामिना भन्ने खालका कुराहरू आए, अब त्यो चाहिँ तथ्याङ्क के कसरी निकालियो त्यो उहाँले नै जान्ने कुराहरू हो। तर हामीलाई थाहा भएको कुरो के हो भने यो ओलीजीको पालामा भएको साँच्चै भन्ने हो भने मुलुक यो चाहिँ यो मुलुकमा है क्याबिनेट बन्ने अवस्था प्रजातन्त्र आएपछि यतिको ठुलो नीतिगत भ्रष्टाचार चाहिँ कहिले भएको थिएन।
यो सबभन्दा ठुलो,
सबैभन्दा ठुलो चाहिँ नीतिगत भ्रष्टाचार हो। नीतिगत भ्रष्टाचार भनेको के हो भने सामान्य कानुनले, प्रचलित कानुनले, नियमले भ्रष्टाचार गर्न नमिल्ने भयो भने त्यसलाई कानुनी रूप दिएर भ्रष्टाचार गर्ने नीतिगत चाहिँ भ्रष्टाचार भनेको यो त अत्यन्तै डरलाग्दो हो।
यो डरलाग्दो।
त्यसो हुनाले यो चाहिँ सबैभन्दा ठुलो ओलीजीको पालामा भएको नीतिगत भ्रष्टाचार हो।
तर सफल भ्रष्टाचार त होइन नि यो, यो एटेम्प्ट पुरा भएन नि होइन, यो म त बिचैमा रोकियो नि त होइन।
होइन, यस्तो भयो होइन, यो अब अनुसन्धानको कुरो हुन्छ। अनुसन्धान भनेको के हो भन्नु होला भने अब त्यो ऐन बनाउँदाखेरि नै भ्रष्टाचार भयो भनेर बाहिर यसो हेर्दाखेरि त देखिँदैन, तर त्यो ऐन बनाउँदाखेरिको, त्यो ऐन परिवर्तन गर्दाखेरिको, त्यो कानुन परिवर्तन गर्दाखेरिको
यो अनुसन्धान कसले गर्छ?
अब यो चाहिँ त मूल कुरो के हो भने त्यो सम्बन्धमा बाहिर पनि आएको छ है, कैयौँ मान्छेहरूले त्यहाँको जग्गा किन्नको लागि पहिला जग्गा साटफेर गर्ने होइन, अन्यत्र त्यसको सट्टा अन्यत्र दिने। अब त्यो त एक धुरको होइन, एक कट्ठाको 1 करोडदेखि 1.5 करोड पर्ने चाहिँ हो होइन। अब अर्को ठाउँमा त्यही कथन कबलमा चाहिँ गयो झापाको भने त्यहाँ चाहिँ अब 1 करोडमा 2 बिघा पनि पाइन्छ होइन, यहाँ एक कट्ठाको पर्छ भने त्यो कसैले लगानी नगरिकन त्यत्रो त्यो जम्मै त राज्यको सम्पत्ति हो बाबा। जहिलेसम्म त्यहाँ चिया बगान रहन्छ त्यो चाहिँ होइन, अहिले जसले चाहिँ उपभोग गरेको छ उसैको हुन्छ, गिरिबन्धुकै हो होइन। जहिलेदेखि चिया त्यहाँ चाहिँ हट्छ, चिया बगान हट्छ, त्यसको भोलिपल्टदेखि चाहिँ त्यो राज्यको हो, सरकारको सम्पत्ति हो भने 1 करोड कट्ठा पर्ने जग्गा होइन बेच्न लगाएर अनि त्यसले चाहिँ 2 बिघा जमिन किनेर अनि सट्टा भर्ना गर्ने भन्ने कुराहरू यो चाहिँ खराब नियतबाट गरिएको कुरो स्पष्ट देखिन्थ्यो।
यो कुरालाई अनुसन्धान गर्नुपर्ने निकाय गृह मन्त्रालय हो कि अख्तियार हो कि अरू?
गर्नुपर्ने चाहिँ गृह मन्त्रालयले हो। अब जस्तो यो चाहिँ पछि आउँछ पनि होला, किनभने त्यहाँ त सयौँ मान्छेहरूले त्यो जग्गा किन्ने भनेर बैना बट्टा लगाइसकेको अवस्था छ। उनीहरूले त्यो चाहिँ कुन कुन नेताहरूलाई बाँडे, कहाँ कहाँ पुगे, अब त्यो त देखिँदैन, प्रमाण हुँदैन, किनभने त्यो त भरपाई गरेर कसैले पनि चाहिँ त्यस्तो होइन घुस चाहिँ खुवाएको त हुँदैन। कानुन बनाइदेऊ र जग्गा बेच्ने बनाइदेऊ, तिमीलाई हामी यति पैसा दिन्छौँ भनेर गरिएको बार्गेनिङको पोल त खुल्दैछ नि त्यहाँ।
त्यो बालनले लेखेका छन् नि होइन, बैना रकम फिर्ता गरिदेऊ, यदि भएन भने हिजो त जेल गएकै हो, फेरि कुनै नयाँ आउँछ र जेल जानुपर्ने हुनसक्छ भनेर। यो त डरला।
अब भोलि के हुन्छ भने त्यहाँ एक दुईजना मान्छेले मात्रै होइन हामीले यति बैना फलानालाई दिएका छौँ, बैना फिर्ता गरी पाऊँ, यो चाहिँ त हामीलाई झुक्क्याएर बेच्नै नमिल्ने जग्गा बेच्छु भनेर होइन हामीलाई झुक्क्याएर भ्रममा पारेर हामीसित बैनै लिइयो। त्यसो हुनाले हामीले चाहिँ त्यो बैनाको चाहिँ सैना भन्ने हुन्छ नि, त्यसको ब्याज स्याज सबै गरेर चाहिँ त्यो समेत चाहिँ हामीले भनिसकेपछि त्यो जसले बैना लिएको छ त्यो मान्छेले त कहाँ दियो त्यो पैसा, कि उसले तिर्नु पर्यो
भनेपछि एकजना मात्रै मान्छेले पनि उजुरी गरे या बोल्यो भनेदेखि
भने वास्तवमा चाहिँ त्यो ठगी होइन गृह मन्त्रालयले हेर्नु पर्यो
ठगी प्रमाणित हुन्छ। गृह मन्त्रालय यो काण्डमा किन बोल्न राखेका छैन?
होइन। त्यो अब किन बोलेको छैन? अब जस्तै अस्ति उहाँले चाहिँ जुन किसिमले चाहिँ बेहिसाबले संसदमा बोल्नुभयो, खालि एउटा पार्टीमाथि मात्रै चाहिँ होइन उहाँले चाहिँ गर्नुभयो, तर भ्रष्टाचारका राष्ट्रिय मुद्दाहरू त यहाँ त कैयौँ छरपष्ट छन् नि
आज मैले योगेश भट्टराई बोलेको पनि सुन्दै थिएँ, उहाँ के भन्दै हुनुहुन्थ्यो भने होइन हिजो चाहिँ वाइट बडी वाइट बडी भने होइन, हाम्रो त देखिएन, बरु कङ्ग्रेसकै दिएको त्यहाँ संलग्नता, अहिले गिरिबन्धुमा पनि त्यही हो, यो धेरै हल्ला गर्न जरुरी छैन भनेर।
होइन। त्यो चाहिँ त यस्तो हो, अहिले के छ भन्नु होला भने नि जुन चाहिँ सरकार राज्यका संयन्त्रहरू छन् ती संयन्त्रमाथि चाहिँ पार्टी विशेषको चाहिँ नियन्त्रण छ। यो भन्दाखेरि मैले चाहिँ होइन कुनै सङ्कोच मान्नुपर्ने आवश्यकता छैन। वास्तवमा अनियमित तरिकाले चाहिँ नियुक्ति गरिएका राज्य संयन्त्रबाट चाहिँ त्यो अनुसन्धान गरेर गरिएको कुरो हो। त्यो वाइट बडी सम्बन्धमा हामीलाई थाहा छ नि, सबैभन्दा बढी रकम भुक्तानी दिने कसको पालामा? त्यो के अरे अधिकारीजी एक्सिडेन्टमा पर्नुभयो, रविन्द्र अधिकारीजीको पालामा है पहिला 12 अरब जति चाहिँ भुक्तानी दिएको छ, उहाँको पालामा मात्रै 12 अरब दिएको छ।
रविन्द्र हो,
उहाँहरू पर्नुभयो? पर्नु भएन। त्यो चाहिँ भरपर्दो प्रमाणहरू नजुटाइकन चाहिँ सञ्चय कोषको पैसा दिने मान्छे को हो? अहिले उनीहरू आफै भ्रष्टाचारको मुद्दा चलाउने ठाउँमा छन्, अनि न्याय हुन्छ? अनि त्यो कुरालाई चाहिँ लिएर हामीले त सफाइ पायौँ, फलाना फलाना मात्रै बदमास रहेछन् भन्ने कुरो पत्याइन्छ? यो सर्वसाधारणले पत्याउलान्। हिजोको आयल निगम जग्गा खरिद काण्ड 1 अरब 4 करोडको हिनामिना भएको भनेर चाहिँ संसदीय समितिले दिएको छ, खै त्यो? त्यसो हुँदाखेरि हो यी कुराहरू रविजीले बोल्नुभयो, बोल्नु भएन। उहाँहरू चाहिँ होइन एउटा पार्टीमाथि मात्रै खनिनु भयो, त्यो पनि के भने कथा भइसकेका चाहिँ कुराहरूलाई लिएर।
त्यो किन उहाँले यी कुराहरू खोल्नु भएन? के सरकार ढल्छ भनेर अथवा केपी ओली अथवा एमाले रिसाउँछ भनेर अथवा अरू कारण
होइन। यस्तो भयो। अब के भयो भन्नु होला भने सहकारी सम्बन्धमा चाहिँ काङ्ग्रेसले अलि बढी चाहिँ त्यसमा चाहिँ चासो लियो होइन। सहकारी पीडित त लाखौँ मानिसहरू आए, सडकमा आएका छन्, मान्छेहरूका चाहिँ तिनीहरूको चाहिँ होइन दशाहरूको बारेमा सबैले देखिराखेका छन्। एकजना प्रोफेसर यहाँ चाहिँ यो के अरे पुल्चोक क्याम्पसमा पढाउनेको चाहिँ भएको 60 लाख 60-70 लाख रुपियाँ चाहिँ सबै चाहिँ त्यो सहकारीमा राखेको, अब अहिले औषधि किनेर खाने चाहिँ अवस्था छैन भनिछ।
छैन?
यस्ता त हजारौँ मान्छे छन्, हजारौँ। अनि त्यो बारेमा संवेदनशील भएर होइन कारबाही गर्नुपर्छ भनेर भन्दाखेरि अनि उहाँ चाहिँ त्यो कारबाही गर्ने व्यक्तिमध्ये चाहिँ त गृहमन्त्रीज्यू पनि पर्ने हुनुभयो
तर अहिले त स्थिति कस्तो आइराखेको छ भने केपी ओलीकै बयानहरूलाई यसो ख्याल गर्ने भने होइन, यो त सरकारै ढल्न आँटेछ कि, गठबन्धन ढल्ला नढल्ला तर सरकारको नेतृत्व परिवर्तन हुन आँटेछ कि भन्ने केही सङ्केतहरू, जस्तै उहाँले अर्थमन्त्रीलाई लक्षित गरेर दिनुभएको अभिव्यक्ति, शिक्षा मन्त्रीलाई उहाँले दिनुभएको अभिव्यक्तिले उहाँ यो गठबन्धन सरकारबाट सन्तुष्ट हुनुहुन्न भन्ने कुरा त प्रश्न देखियो त्यसबाट। र यसलाई घटनाक्रमलाई जोड्दै आउने भने कङ्ग्रेसकै सांसद बोलेको सुन्दै थिएँ मैले, होइन राष्ट्रिय सरकार निर्माण गरौँ, संविधानको संशोधन गरौँ भनेर। अब यहाँ त कुरा यो काण्ड त्यो काण्ड होइन कि सरकार फेर्ने काण्डतिर लागेको जस्तो तपाईँलाई आभास भइराखेको छैन?
होइन। यस्तो छ, अब नेपाली काङ्ग्रेसकै एकजना सांसदले भन्नुभएको छ, वास्तवमा उहाँ चाहिँ भद्र सांसदमध्ये चाहिँ एकजना हो, तर मैले अहिले चाहिँ राष्ट्रिय सरकार गठन गर्नुपर्ने अवस्था चाहिँ देख्दिनँ। किनभने संविधान अनुसार बहुमतकै सरकार चाहिँ बन्न सक्ने अवस्था छ भने जुन बेलामा राष्ट्रिय सङ्कट पर्यो विभिन्न कारणहरूले होइन, सामान्य चाहिँ बहुमतले मात्रै त्यो सङ्कटलाई टार्न सक्ने अवस्था छैन। सबै दलहरू मिलेर चाहिँ एउटा चाहिँ राष्ट्रिय सरकार बनाएर यो समस्या समाधान गर्नु पर्यो भन्ने अवस्था चाहिँ आएको छैन। हामीले यो चाहिँ नआएको अवस्थालाई चाहिँ अहिले खालि के भने अस्थिर सरकार चाहिँ बनाउनु भएको छ प्रचण्डजीले। सामान्य कुरामा न्यु खोजेर होइन यो चाहिँ गठबन्धन फेरि कहिले यता कहिले उता गरेर चाहिँ जुन अस्थिरता चाहिँ को खेला फड्को चाहिँ गरिराख्नु भएको छ।
त्यसको मकसद के हो?
अहिले यस्तो उहाँको चाहिँ त अरू केही मकसद देखिँदैन वास्तवमा। उहाँले काम गरेर देखाउनु होला गर्नु होला भन्ने पनि देखिएन। उहाँले 15 दिनमा गर्नु भनेका कामहरू 15 महिना बित्यो हुँदैन। जस्तो यो प्रहरीहरूको समायोजन गर्ने 15 दिनभित्र गर्नुहोस् भनेर चाहिँ त्यतिखेर नानका स्टेसनलाई आदेश दिए होइन, 15 दिनभित्र कति भयो, 15 महिनाभन्दा बढी भयो, गर्नु भएन उहाँले। एउटा सामान्य कुरो त फ्लड लाइट हो कि के चाहिँ टियुको चाहिँ त्यो मैदानमा होइन राति भन्यो अहिलेसम्म भएको छैन, आफै बोलेको होइन।
राख्ने भनेको फेरि उहाँ आफैले बोलेको
त्यसो भए उहाँको बोलीमा त विश्वासै छैन।
भनेपछि
वास्तवमा चाहिँ के हुन्छ भने सरकार प्रमुख भनेको त त्यो चाहिँ पुरा योजनाबद्ध ढङ्गले त्यसको स्रोत के हो, कहाँबाट आउने हो, कहिलेसम्म हुन्छ भन्ने बुझेर मात्रै बोल्ने हो।
भनेको प्रचण्डजी स्वयं अस्थिरता ल्याइराख्नु भएको छ।
उहाँ चाहिँ अस्थिरताको प्रमुख कारक व्यक्ति उहाँ हो होइन हो।
यसको मतलब उहाँ यति धेरै भड्किनु पर्ने कारण के छ?
हजुर
उहाँ यति धेरै भड्किनु पर्ने कारण के छ प्रचण्डजी?
को प्रचण्डजी होइन, त्यो चाहिँ त उहाँलाई के छ भने अब 2 वर्ष 2 वर्ष भन्ने चाहिँ पहिला चाहिँ होइन त्यो गठबन्धनका चाहिँ नेताहरूले चाहिँ सरकार चलाउने भन्ने समझदारी भएकै हो।
होइन, यो छटपटीको केही कारण त पक्का होला नि त।
अहिले अब यो हेर्नुहोस्, यो छटपट्टि उहाँ अब त्यो उहाँ चाहिँ त्यो अरू केही पनि देखिन्न।
जम्मा दुईटा कुरा देखियो। एउटा कुरा उहाँले चाहिँ 1-1.5 वर्ष बढी प्रधानमन्त्रीत्व लिने भन्ने उद्देश्य मात्रै देखियो एउटा।
एउटा
अर्को उहाँले आफ्नो भाइले राष्ट्रिय सभाको अध्यक्ष बनाउने, त्यो बाहेक तेस्रो कुरो केही देखिएन।
यो त बडा सानो मसिनो कारण हो,
साह्रै सानो कुरो हैन।
यत्रो सानो।
यत्रो राज्य सञ्चालन गर्ने अथोरिटी लिएर बसेको मान्छेले यत्रो सानो चित्त गराएर अनि त्यहाँबाट मुलुकमा अस्थिरता हैन मचाइराख्ने भन्ने कुरो यो चाहिँ त वास्तवमा के भनौँ, शासन सञ्चालनको चाहिँ त अत्यन्तै यो चाहिँ निरीह चाहिँ पन हो। अब अर्को कुरो तपाईँले सोधे प्रश्नको म भन्दैछु, ओलीजीले किन यस्तो गर्नुभयो त अहिले प्रचण्डका मन्त्रीहरूमाथि चाहिँ अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूमाथि किन उहाँ जाइ लागे जस्तो गर्नुभएको छ भनेर भन्दाखेरि उहाँ चाहिँ के हो भने अरूको अधीनमा बस्ने मान्छे होइन उहाँ।
त्यसो भए
सायद अलिअलि होइन प्रचण्डजीले चाहिँ उहाँले भने सबै कुराहरू चाहिँ नमाने हुनसक्छ। गृहमन्त्री अथवा कुनै अरू मन्त्रीले चाहिँ उहाँले भनेको कुरा नमाने हुनसक्छ कुनै, अनि त्यहाँबाट उनीहरूलाई चाहिँ आफ्नो अदबमा राख्नुको लागि सबै कुराहरू भइराखेका छन्। कहिले रवि लामिछानेलाई फिस्टो हो भनेर भनिदिनुहुन्छ, कहिले चाहिँ घुम्न आएकी एउटी चेली चाहिँ मन्त्री पो बनाइदिएछन् भनेर चाहिँ खिसी ठुरियो पारामा चाहिँ भन्नुहुन्छ उहाँले। भनेको उसलाई पनि चाहिँ एउटा चाहिँ कदमा राख्नको लागि, एउटा ठेगाना राख्नुको लागि। र प्रचण्डको मन्त्री अर्थमन्त्रीको बारेमा चाहिँ हामीसित सोध्दै नसोधिकन, सल्लै नगरिकन यत्रो बजेट बनायो।
बजेट
उहाँले जेसुकै भने पनि यो चाहिँ माओवादी रङ देखियो भनेर भने पनि 2 अरबभन्दा बढी चाहिँ त्यहाँ जगेडामा पैसा राखिया छ भन्ने सुनेको छौँ हामीले अर्थ मन्त्रालयमा। र त्यो जम्मै माओवादी कार्यकर्तालाई चाहिँ विभिन्न न्यु बनाएर बान्ने हो भन्ने चाहिँ छ। अनि फेरि के भने जनयुद्ध भन्ने शब्द राख्न हुँदैन भनेर संविधान बनाउँदा नै समझदारी भएको कुरो हो हैन। बिचमा प्रचण्डजीले के भयो, जनयुद्ध दिवसका दिन बिदा घोषणा गरिदिनु भयो। त्यतिखेर पनि उहाँहरू चाहिँ अलिकति हैन सरकारमै हुनुहुन्थ्यो त्यतिखेर पनि ओलीजीहरू। अब अहिले पनि के भयो भने बजेटमा पनि जनयुद्ध भन्ने शब्द राखेर त्यो जनयुद्धलाई बढी चाहिँ फोकस गर्ने र आफ्नो प्रभुत्व चाहिँ जमाउने हिसाबले चाहिँ आएको हुनाले ए ठेगाना बस्ने हो कि चाबुक लगाउने हो भन्ने हिसाब किताबले चाहिँ ओलीजी चाहिँ उत्रे जस्तो देखिनुहुन्छ,
भनेको मतलब ओलीजीले हातमा छडी लिइसक्नुभयो, प्रचण्डजीले मान्नुभयो भनेअनुसार ठिकै छ, मान्नु भएन भने
लिइसक्नु भएको छ भने ठिकै छ हो। वास्तवमा के हो भन्दाखेरि प्रचण्डजीलाई उहाँले हैन डेजुरे प्राइम मिनिस्टर बनाउन खोज्नुभएको छ र डिफ्याक्टो प्राइम मिनिस्टर आफू हुन खोज्दै हुनुहुन्छ।
प्रचण्डजी त्यसरी अधीनमा बस्ने मान्छे हो कि होइन?
यस्तो भयो उहाँको के छ भन्दाखेरि कुनै अडानै देखिएन कि उहाँको चाहिँ कुनै सिद्धान्तै देखिएन, कुनै आदर्शै देखिएन हैन।
ए जे पनि गरिदिनुहुन्छ उहाँले।
त्यसो हुँदाखेरि उहाँ चाहिँ अब चाहिँ उही अब नीतिश कुमारलाई भने जस्तो इन्डियामा चाहिँ पल्टु राम जस्तो कहिले यता कहिले उता, धेरै ठुलो न्यु पनि नचाहिने
अब अघिल्लो गठबन्धन ढालेर यो गठबन्धन बनाउनुमा त केपी ओलीको पनि स्वार्थ भयो, यो कुरा त बुझियो।
हो। हो।
तर यही गठबन्धन र यही सरकारलाई लामो समय चलाउनु त उहाँको पनि स्वार्थ होइन होला नि केपी ओलीको।
कसको? केपीजी चाहिँ त वास्तवमा मैले यसो हेर्दाखेरि प्रधानमन्त्री हुन पनि खोजिराखे जस्तो छैन है कि, उसैलाई चलाउनु दिने अनि उसको काँधा राखेर बन्दुक पड्काउने र जम्मै चाहिँलाई ठिक ठाउँमा ल्याउने होइन, अनि त्यहाँबाट आफू चाहिँ सधैँ चाहिँ हैकम जमाइराख्ने भन्ने उहाँको चाहिँ सोचाइ हो।
यहाँनिर दुईटा बुझाइ छ, एउटा प्रचण्डजीको बारेमा, एउटा रविजीको बारेमा, केपी ओलीको बारेमा। प्रचण्डजीलाई चाहिँ उहाँले निशर्त प्रधानमन्त्री दिनुभएको छ, कति पनि यति वर्ष उति वर्ष केही पनि भन्नुभएको छैन भन्ने एमाले साइडका नेताहरूले पनि यो कुरा बोलिराख्नु भएको छ। त्यसरी लगाम नलगाइकन निशर्त केपी ओलीले प्रचण्डजीलाई प्रधानमन्त्री दिनुभएको होला, तपाईँलाई पत्यार लाग्छ?
होइन, यस्तो हो, त्यही त म भन्दैछु, आफू चाहिँ डिफ्याक्टो प्राइम मिनिस्टर हुने र चाहिँ प्रचण्डजीलाई चाहिँ जस्तो भन्नुहोस् न, प्रधानमन्त्री त एबिसिडी जो कोही भए पनि त केही हुँदो रहेछ नि। यहीँ इन्डियामा चाहिँ योभन्दा पहिलाको चाहिँ हेरौँ न, मनमोहनजी त प्रधानमन्त्री भएको नि, मनमोहन होइन, तर लगाम कसको हातमा थियो?
सोनियाको।
सोनिया गान्धीको थियो। उनलाई नसोधिकन एउटा क्याबिनेटमा चाहिँ कुनै निर्णय हुँदैन थियो भने यहाँ चाहिँ भारेभुरे चाहिँ व्यक्तित्व भएका चाहिँ मान्छेहरूलाई चाहिँ मन्त्री बनाएर पठाउँदैमा यदि लगाम आफ्नो हातमा हुने हो भने त तिनै माओवादीका मन्त्रीहरूबाट सबै काम गराउन सकिन्छ नि।
केपी ओलीले रवि लामिछानेलाई चाहिँ अलि बढी नै माया गर्नुभएको छ, काखमै राख्नुभएको छ भन्ने बुझाइ छ, तपाईँलाई त्यस्तो लाग्छ?
होइन, त्यो त एकदम स्पष्ट देखियो। तर त्यो चाहिँ के हो भने यो चाहिँ गठबन्धन टिकाउनुको लागि मात्रै हो। अब एउटा के हुन सक्छ भने अहिले हालाकि आदर्श, सिद्धान्त, मूल्य, मान्यताको हिसाबले यी कम्युनिस्टहरू एक ठाउँमा छँदै छैनन्, होइन? साँच्चै भन्ने हो भनेदेखिलाई चाहिँ ओलीजीको चाहिँ सिद्धान्त बेग्लै छ, माधव कुमारजीको चाहिँ बेग्लै छ, अब प्रचण्डजीको कुरो बेग्लै छ।
बेग्लै छ।
उहाँमा अझै पनि चाहिँ त्यो युद्धको चाहिँ भनौँ धङधङ्गी बाँकी नै छ। उहाँले अझै पनि यिनीहरूलाई चाहिँ एक ठाउँमा ल्याउने हिसाबले मैले चाहिँ गभर्न गर्न सक्छु कि भन्ने खालको चाहिँ सोचाइ छ, एउटै छैन। अब यहाँ कुरो के भयो भनेर भन्नु होला भने त्यो चाहिँ रविजीको पार्टी नआएसम्म चाहिँ उनीहरूको चाहिँ सत्ता गठबन्धन रहँदै नरहने भयो। र भोलि अलिकति एउटा यस्तो किसिमको चाहिँ उभार आइदियो, जनउभार पनि भनौँ अथवा सब डेमोक्रेटिक एलायन्स गरेर चाहिँ अब चाहिँ सरकार बनाउने अथवा भोलि चुनाव लड्दा त्यही हिसाबले चाहिँ लड्ने भन्ने भयो भने त उनीहरू त फेरि एकलौटी हुने स्थिति हुन सक्छ नि। त्यसो हुँदाखेरि यो रविलाई च्याप्नु पर्ने चाहिँ ओलीजीको चाहिँ बाध्यता हो यो गठबन्धन जोगाउनुको लागि, अरू कुनै कारण होइन।
ए यो अरू कुनै कारणको लागि
त्यो माया मानेर होइन। तपाईँले यो अहिले पछिल्लो गठबन्धन सरकारमा आउनुभन्दा पहिला होइन एउटा चाहिँ ढुङ्गा हानेका छैनन् आन्दोलनको नाममा, क्रान्तिको नाममा चाहिँ आएको छन्, एकैचोटि गृहमन्त्री चाहियो भन् जस्तो उहाँले कतिपल्ट भन्नुभएको छ, कतिपल्ट भन्नुभएको छ। नयाँ पार्टी के को नयाँ भन्दै होइन खिसी टिउरियो भाषामा चाहिँ रविजीहरूलाई त कति उडाउनु भएको थियो, कति उडाउनु भएको थियो
अहिले काखमा राखेको चाहिँ सरकार जोगाउनको लागि मात्र
मात्रै हो यो गठबन्धन जोगाउनुको लागि। उहाँहरूको चाहिँ सोचाइ के भने यो चाहिँ काङ्ग्रेससित चाहिँ नजाओस्।
नजाओस्। काङ्ग्रेस यो गठबन्धन ढाल्न सरकारमा जान कोसिस गरिराखेको देख्नु भएको छ?
अनि यस्तो हो, अब प्रतिपक्षको चाहिँ अब धर्म भनौँ अथवा चाहिँ त्यो चाहिँ रहिरहन्छ होइन। प्रतिपक्षले चाहिँ आफ्नो नेतृत्वमा सरकार बनोस् भन्ने चाहिन्छ, के अरे चाहिरहेको छ र यो एउटा चाहिँ भनाइ पनि छ, ऊ चाहिँ त वेटिङ गभर्मेन्ट हो भन्ने हुन्छ। त्यसो हुनाले उसलाई असफल गराउन पायो भने होइन, त्यही पनि सर्टेन इस्युमा है, सर्टेन इस्युमा जस्तो
मतलब सरकारै ढालिहालौँ, भर्खरै सरकारमा जाउँ जस्तो कोसिस चाहिँ काङ्ग्रेसले गरेर देख्नुहुन्छ?
गरेको छ नि, त्यो चाहिँ खालि कुरो के हो भन्दाखेरि जस्तो इस्युहरूमा चाहिँ ऊ चाहिँ लड्दैछ।
ए मतलब
जस्तो सहकारी ठगी सम्बन्धमा चारैतिरबाट चाहिँ रविजी चाहिँ होइन पोलिएका छन्, उनलाई चाहिँ बात लागेको छ सहकारी ठगी गरेकै हो भनेर प्रहरी प्रतिवेदनमा, नगरपालिकाको प्रतिवेदनमा।
त्यो काण्डमा चाहिँ गगन र रविको जुन चाहिँ नि जुवारी चल्यो नि, अलि शोभनीय थियो कि अलि अशोभनीय?
अशोभनीय। अनि यस्तो भयो, अब रविजी त अब एकदम उयो उहाँ चाहिँ त होइन त्यो टेलिभिजनको प्रस्तोता जस्तो भएर एकदम चाहिँ आक्रामक रूपले जम्मै चाहिँ अब टुडी खेला लगाएर के गरेर नाका हिर्काउने भन्ने जस्तै भाषा करिब करिब त्यस्तै भए। अब उहाँले के भने उहाँलाई लगाएका दोषहरूको चाहिँ प्रतिवाद गर्नुभयो होइन।
गगनजीले।
उहाँले के भन्नु भने हामी खुला छौँ, तिमीले जुन जुन फाइल खोल्नुपर्छ चाहिँ खोल, नेपाली काङ्ग्रेसको बारेमा हामी चाहिँ सहयोग गर्न तयार छौँ, तर यो चाहिँ अन्टसन्ट यो चाहिँ प्रलाप चाहिँ नगर भन्ने मात्रै हो।
अन्त्यमा नि सर, अन्त्यमा चाहिँ मलाई तपाईँलाई हाम्रो राजनीति कति स्वाभाविक गतिमा अघि बढिराखेको देख्नुहुन्छ? यदि स्वाभाविक गतिमा अघि बढेको हो भने चाहिँ यहाँबाट समय बित्दै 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 84 साल आउँछ, चुनाव हुन्छ, त्यसपछि नयाँ म्यान्डेट, नयाँ त्यो देख्नुहुन्छ कि त्योभन्दा अगाडि नै अर्को कुनै खड्को देख्नुहुन्छ?
अब यो यस्तो हो, यो अब के छ भनेर भन्नु होला भने प्रचण्डजी योभन्दा पहिलाको गठबन्धनमा जुन ओलीसँग गर्नुभएको थियो उहाँ चाहिँ बस्न सक्नु भएन। उहाँको इगोले, स्वाभिमानले होइन, आत्मसम्मानले त्यहाँ चाहिँ बसिरहन चाहिँ उहाँ चाहिँ चाहनु भएन। अनि त्यहाँबाट तुरुन्तै 2 महिना नपुग्दै चेन्ज गरेर आउनुभयो। अब फेरि यो गठबन्धन चेन्ज गर्ने हो भने होइन, अब सामान्य कुरो चाहिँ तिमीहरूको महाधिवेशनमा यस्तो यस्तो भन्यौ भनेर अर्काको महाधिवेशनको कुरो उनीहरूले होइन आफ्ना नीति सिद्धान्त त्यहाँ चाहिँ पब्लिकलाई चाहिँ आफूतिर आकर्षण गर्नको लागि आफ्ना मतदाताहरूलाई चाहिँ होइन उनीहरूको भावना बुझेर बोल्नको लागि के प्रस्ताव पास गर्छन्, त्यससित चाहिँ कुनै अर्को पार्टीको कुनै सम्बन्ध हुन्छ? हुँदैन नि त्यो चाहिँ होइन। त्यो न्यु खोजेर र अनि यस्तै चाहिँ अब अर्थमन्त्रीले चाहिँ उहाँको सायद चाहिँ त्यही होला नि, चाहिँ कार्यकर्ताहरूलाई चाहिँ सित्तैमा बाँड्ने कुराहरू हुन्थ्यो होला, उहाँले चाहिँ त्यो चाहिँ फोकटिया बाँड्ने कनिका छरे चाहिँ छर्नु हुँदैन भन्ने भयो होइन। उहाँ चाहिँ अब त्यो छर्नु हुन्न, यसलाई बेहिसाबले खर्च गर्नुहुन्न, कति राम्रो गर्नुभयो कति नराम्रो गर्नुभयो मलाई थाहा छैन, तर उहाँको एउटा सिद्धान्त के देख्यो भने गलत कुरामा चाहिँ पैसा चाहिँ खर्च गर्नुहुन्न, यो जनताको खुन पसिनाबाट जम्मा भएको चाहिँ राजस्व हो भन्ने कुरामा दृढ रहेको देखियो है कि त्यो कुरा चाहिँ। त्यसो हुनाले त्यो मामुली कुरा लेखेर उहाँ चाहिँ फेरि देखेर एमालेतिर जानुभयो। अब उहाँलाई के लाग्छ मलाई भने छटपटी हुनु सुरु गरिसक्यो प्रचण्डजीलाई चाहिँ सकिन्न भन्ने भयो।
प्रचण्डजीलाई।
बजेटको तिमीहरूले चाहिँ सक्छौ जति सक्छौ विरोध गर, भोट चाहिँ हालिदिउँला, भोट चाहिँ हालिदिउँला, जति सक्छौ विरोध गर, यो चाहिँ एकदम पुरा चाहिँ होइन माओवादी उन्मुख चाहिँ बजेट भयो भनेर उहाँले एकदम स्पष्टसँग सर्वसाधारणले बुझ्ने भाषामा चाहिँ भन्नुभयो। त्यसो हुँदाखेरि अब यो कुरो के हो भने मैले अघि नै भने कि त यो चाहिँ अब त्यहाँ चाहिँ प्रचण्डजीले चाहिँ पहिला जस्तो आफू चाहिँ होइन बेजुरे मात्रै भएर बस्न चाहिँ चाहनु भएन, उहाँको स्वाभिमानले पनि फेरि काम गर्न थाल्यो कि होइन, अन्यथा उहाँले के हुन सक्छ भनेदेखिलाई त अलि बाहिर जान लागिस् है, त चाहिँ ठेगानमा बस्नुपर्छ होइन भने भन्ने, अनि अलिअलि कुरा पनि चाहिँ यसो काङ्ग्रेसमा मिल्दा पनि हुन्छ भन्ने खालको चाहिँ आफूभन्दा तल दोस्रो तेस्रो तहका होइन कार्यकर्ताहरूबाट उठाउन लगाउने र तर्साइराख्ने यो पनि हुनसक्छ। त्यसो हुँदाखेरि प्रचण्डजीले वास्तवमा यसलाई यो एउटा भनौँ स्वाभाविक गतिमा सरकार चाहिँ लैजानुहुन्छ जस्तो चाहिँ लाग्दैन।
मतलब उहाँ छटपटीमा हुनुहुन्छ, परिणाम के हुन्छ हेर्नु,
उहाँ छटपटीमै हुनुहुन्छ। परिणाम त्यो त अब भोलि होइन कहिलेकाहीँ के हुन्छ, आफ्नो चाहिँ मनलाई पनि चाहिँ अब चाहिँ मान्या छैन, तर त्यसलाई चाहिँ दबाएर पनि चाहिँ यसो चाहिँ यसलाई दुई चार पाइला भयो भने अगाडि लैजाऊँ भन्ने चाहिँ हुन्छ।
नियन्त्रण गर्नु पर्यो
अब त्यसमा लाग्नुहुन्छ कि अब कुनै चाहिँ स्ट्रङ डिसिजन लिनुहुन्छ। हुन त उहाँले भन्नुभएको थियो म त उथल पुथल गर्छु भनिन्छ, अब त उथल पुथल त कुन सेन्समा भन्नुभयो होइन,
गर्छु भन्नुभएको थियो, मतलब हेर्दै जाउँला।
हेर्दै जाउँ।
तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले खेमराज रेग्मीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।